Welcome to First Date, where two complete strangers embark on a journey where they explore their compatibility with the ultimate goal of finding that elusive romantic chemistry. Without further ado, let us introduce the singles for today's episode. We have a young man who runs his very own podcast and has a genuine love for connecting with new people.
मेरो लागि चाहिँ आइडियल पार्टनर भनेपछि अब मै जस्तो एउटा एम्बिभर्ट टाइपको मान्छे हुन्छ नि, अब धेरै पनि वाइल्ड होइन, लाइक अब पुरै घरमै बसेर छ नि, लाइक त्यति धेरै नघुम्न जाने त्यस्तो मान्छे पनि होइन, just in the middle.
A young woman with aspirations of becoming an actor and a deep desire to meet new individuals.
यही भन्ने नै छैन क्या मेरो चाहिँ, किनकि भन्दाखेरि चाहिँ मलाई चाहिँ फिल भएको चाहिँ कस्तो भन्दाखेरि मैले यही भनेर बनाएँ भने चाहिँ त्यो मान्छे उसको ऊ मान्छे त छुट्टै हो नि त, ऊ मान्छे जे हो त्योभन्दा नि मैले जे उस बनाएको छु नि मेरो क्राइटेरिया, सायद म त्यसलाई चाहिँ माया गर्छु क्या।
As the two singles finally removed their blindfolds and locked eyes for the first time during their date, let's delve into their emotions and listen to their reactions to this long-awaited moment.
मलाई ब्लाइन्ड फोल्ड खोल्दाखेरि चाहिँ she was looking good होइन, तर मलाई चाहिँ हल्का वाइल्ड नै मान्छे जस्तो लागेको होइन, पुरा पार्टी क्लब सबमा गएर पार्टी गर्ने मान्छे। अनि
जब ब्लाइन्ड फोल्ड खोल्यो नि हाम्रो, अनि त्यति बेला चाहिँ हेर्ने बित्तिकै अलिकति सिनियर हो कि जस्तो भएको थियो, अनि प्लस मङ्गोलियन टाइपको त्यो ठ्याक्क दुइटा क्लिक भयो।
After their initial encounter on the show, the two singles will express their desire to go on a date, driven by their first impressions. They will jot down their responses, which will be revealed at the end of the show along with their final impressions. Now, let's kick off the exciting game rounds. Over the course of 4 rounds, the two singles will take turns guessing various aspects about each other. The participants with the highest score will be the winner. He or she will hold the power to decide whether they would like to take their date on a romantic dinner or not.
तिम्रो नाम चाहिँ मैले अपेक्षा भनेर राखेको छु।
अपेक्षा के?
अपेक्षा मात्र।
अपेक्षा चाहिँ होइन, तर तिमी अझै सोध्छौ भने चाहिँ भन।
हिँड्दिन मिल्छ?
त्यसको बारेमा रिसेन्टली एउटा फिल्म पनि थियो,
पुष्पा।
ईशा हौ, ईशा।
ईशा।
ईशाको मिनिङ क्या त पार्वती भन्ने थियो नि,
निकनेम चाहिँ मैले एमी हालेको छु।
तर होइन त्यो पनि।
फेरि गेस गर्नुपर्छ कि?
गर्दा हुन्छ, एकदमै त्यो देखिन्छ ममा त्यो।
हुन्छ? बाँदर नि।
कसरी बाँदरी जस्तो लाग्यो तिमीलाई?
तिमी हेर्दै वाइल्ड देख्छौ।
बाँदरहरू वाइल्ड हुन्छ?
हो त, सामान चोरेर लगिदिने।
चोर्नी जस्तो देख्छु म।
होइन।
ठिक छ, तर होइन बाँदर नि।
के हो त?
डल्ली अभियसली।
अब तिमीलाई मैले वाइल्ड भने नि त, so I think you are an extrovert.
Extrovert नै त होइन एक्ज्याक्टली, एम्बिभर्ट।
बिचमा। एम्बिभर्ट। मान्छे अनुसार हुने हो कि कस्तो?
मान्छे प्लस सिचुएसन दुइटै।
एम एज अ चाइल्ड चाहिँ I think it's actress.
ऊ मिल्यो।
वा।
कसरी जस्तो लाग्यो?
हेर्दा पनि मलाई एक्ट्रेसै जस्तो लागिरहेको थियो, अनि पछि पनि उसलाई हेर्दै जाँदाखेरि चाहिँ मलाई त्यो एउटा 13 रिजन्स वाइको एउटा एकजना मेन प्रोटागनिस्टको आमा के जस्तो देखिरहेको थियो। I mean, I'm not saying that she is old होइन, तर लाइक फेसियल स्ट्रक्चरहरू चाहिँ त्यस्तो लागिरहेको थियो मलाई।
सो मैले तिम्रो नाम चाहिँ रवि मगर लेखिदिएँ, किनकि त्यो हेर्दै तिमी अब हल्का कस्तो टिपिक भन्नाले त्यो एपियरेन्स अलिकति मङ्गोलियन जस्तो लाग्यो, अनि हल्का त्यसो भए त टिपिकल नाम नै होला जस्तो पनि लाग्यो क्या।
या।
अनि निकनेम चाहिँ अब यसो हेर्दा अग्लो लाग्यो, त्यो लम्बु लेखिदिएँ, अब त्यो होइन होला के।
होइन, म त्यति लम्बु चाहिँ।
लम्बु छौ, अनि त्यो निकनेम चाहिँ लम्बु हो।
सो दुइटै मिलेन।
दुइटै मिल्यो।
ओके, सो मेरो नाम चाहिँ सनिल हो।
सनी निकनेम के हो तिम्रो?
तिमीले के भनेको थियो?
लम्बु।
होइन, सनिलको अब के होला यसो सोच।
सन्नी ए
के? स्नेल।
स्नेल। कस्तो Sunil snail.
सोच न।
You are more of a introvert, ambivert.
Yeah.
मलाई लागिरहेको थियो कि कस्तो तर लागिरहेको थियो होइन एम्बिभर्ट भनेर, तर फेरि यस्तो हेऱ्यो एम्बिभर्ट।
या।
म मात्रै नभए पनि मान्छेहरू कस्तो सबै नै काइन्ड अफ एम्बिभर्ट नै हुन्छ कि जस्तो पनि लाग्छ क्या। जस्तै कि इक्जाम्पल दिँदाखेरि मेरो साथी छ निकृत भन्ने होइन, ऊ अरूको अगाडि अब सबैलाई इन्ट्रोभर्टकै रूपमा देखिन्छ होइन, तर मेरो अगाडि भयो भने ऊ यति धेरै ओपन छ नि, अब त्यसलाई के भन्ने क्या अब, you are not Atheist.
I'm not.
Something you disliked before but like now is spinach, साग।
होइन।
सो के चाहिँ हो त?
मेरो मुला।
मुला।
यो मुलासँग मासु पनि हाल्छ नि कहिले काहीँ, थाहा छ है।
ए,
सो त्यो हालेर पनि खाएन कि, किनकि मलाई मुला मन परेन। अनि पछि एकचोटि फोर्सफुली खानुपर्ने भएको थियो कि।
त्यो बेला चाहिँ कसरी खाथ्यो मुलालाई? भन न अब के, अनि त्यसपछि त
होइन, अब खानु पऱ्यो नि त। अनि पछि खाइसकेपछि त होइन, मासुसँग चाहिँ मिठो हुन्छ रहेछ जस्तो फिल भयो कि।
ए, कस्तो मुला रहेछ हौ। तिमी नेवार है?
या।
So your favorite drink to drink is local
No.
होइन, ड्रिङ्क त गर्छौ नि जे होस्।
गर्छु। मेरो चाहिँ फेभरेट ड्रिङ्क चाहिँ कफी हो खास गरी।
कफी वान सट, डबल सट?
अहिलेसम्म त वान सट मात्रै ट्राई गरेको छु मैले।
So your biggest fear in life is death?
मिल्यो, मिल्न त मिल्यो है। या, त्यस्तै भनौँ।
डेथ हो।
मेरो चाहिँ एक्ज्याक्टली चाहिँ डाइङ पेनफुल्ली हो।
तर किन डाइङ पेनफुली चाहिँ तिम्रो किन फियर भयो?
दुख्छ नि त। Your favorite drink to drink चाहिँ पिच आइस टी हो खास।
Oh my God, no.
No, के हो त?
मेरो ह्याप्पी जुस।
त्यो पनि मिठो छ, मिठो चाहिँ मिठो छ।
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि खाँदिनँ, तर इनकेस खानु पऱ्यो भने चाहिँ जहिले ह्याप्पी जुस नै आउँछ क्या माइन्डमा।
ए।
अनि सो त्यही नै हो मेरो चाहिँ।
मलाई पनि बच्चा बेला त मन पर्थ्यो त्यो।
अहिले मन पर्दैन?
मनपर्छ, तर अहिले कफी आयो नि त।
ए।
अनि अर्को चाहिँ your biggest fear in life is, मैले चाहिँ डाइङ पेनफुल लेखेको छु।
डेथ, डेथै हो मेरो।
त्यो पनि मिल्यो।
तिमीले तिम्रै सोचेर तिमीले लेख्यौ।
होइन, मैले त अब सबैलाई अब त्यही त फिल हुन्छ होला नि जस्तो लागेर।
कहिले जान्छ थाहा हुँदैन, so just do whatever you like to do भन्ने चाहिँ हो।
Dying without regrets.
ए, जब म केही गर्न खोजिरहेको हुन्छु अनि त्यो केही कुराले मलाई अड्कायो भने, what if आज नै मेरो लास्ट डे थियो भनेर त्यो कुराले मलाई अझै फेरि इन्करेज पनि गर्छ क्या। अब यो मेरो लास्ट डे थियो भने त I must do it भन्ने कुरा हुन्छ, अनि मोटिभेट त्यसरी पनि हुन्छ क्या मलाई।
So, a series that you think overrated is, मैले चाहिँ होइन, फ्रेन्ड्स लाग्छ। हिन्दी हो होइन, नेपाली, इङ्ग्लिस, कुन हो?
छैन।
छैन ल। Your most treasured memory is, तिमीलाई एक्टिङ गर्नु मनपर्छ भनेको थियो नि त, so when you got a role?
अर्कै छ।
के हो त?
हाम्रो त्यो कलेजमा सुट चलिरहेको थियो, अनि एउटा कुरो ठ्याक्क म सुट चल्न आँटेको थियो, अनि ठ्याक्क के कुराले म स्याड भएको थिएँ क्या। अनि मैले एउटा साथी थियो हाम्रो कलेजमा वेदान्त भन्ने, अनि त्यसलाई सेयर गराएको थिएँ क्या। त्यो नि सेन्टी भएर ओइ मलाई त राइड जानु मन लाग्यो भने फेरि बाइक थिएन, सुट स्टार्ट हुन आँटिसकेको थियो क्या। अनि त्यो बाहनामा उता मेडिकलबाट के ल्याउनु पऱ्यो भने बाहनामा स्कुटरमा आयो क्या एउटा साथीको। अनि हामी गयौँ उता गोकर्णतिर, त्यो लग्यो। अनि पानी पर्ने मौसम भइसकेको थियो क्या, जङ्गलमा गयो, पानी परिदियो क्या, अब पुरै भिजेर बसिरहेको छ क्या अब त्यो बिचरा। अनि ठ्याक्क यता हेरेको त ठ्याक्क घरहरू थियो क्या यता अगाडि चाहिँ, अनि त्यो घरको ठ्याक्क कौसी जस्तोबाट यस्तरी रेनबो थियो क्या। प्लस के भइरहेको थियो भन्दाखेरि अर्को रेनबो पनि आइरहेको थियो क्या, अब सेकेन्ड रेनबो त्यहीँ आइरहेको थियो क्या। अनि ल हामी त हेरा हेरै भयो होइन, अनि त्यस पछाडि ल हेर्दा हेर्दै अब गइदिरहेको क्या रेनबो पनि, ल आएदेखि गएको नि हेरिदिरहेको क्या ल अब त। अनि त्यो चाहिँ क्या खतरा लागेको थियो।
बवाल रहेछ।
अनि भिज्दै भिज्दै सुन न, अनि त्यस पछाडि यताको बाटो बन्द भएर अर्को बाटोबाट गएको थियौँ।
या।
लास्टमा त्यो रातो माटो हुन्छ नि, हिलो हिलो पानी परिरहेको थियो कि वाइल्ड ठुलो। अनि अब अड्क्यो क्या स्कुटर, त्यसले यस्तो उ गऱ्यो गऱ्यो, म पुरै हिलै हिलो भएँ क्या, म पुरै भिजिरहेको, पुरै हिलो छ। अब सुट पनि छ क्या, अब त्यहाँ सुटबाट फोन गराइ गरे चाहिँ कहाँ हो तिमीहरू भनेर होइन। बल्ल बल्ल अनि त्यहाँको लोकल अङ्कलहरू को को आउनुभयो, अनि ढकालिदिनु भयो बल्ल। अनि त्यो हिल्लै हिलो भएर कलेज गयो, अनि त्यो भिजेरै काम गऱ्यो लास्टमा। अनि जियो।
मलाई यो चाहिँ किन किन नमिलोस् होइन, तर in 5 years you see yourself acting होइन?
To travel Nepal.
Nepal?
Each and every part of Nepal चाहिँ सोचिरहेको हो।
बाहिर?
नेपाल घुमेपछि इनकेस जानु मन लाग्यो भने।
मैले चाहिँ your biggest regret in life is चाहिँ नथिङ लाइक this.
उही मिल्यो।
मिल्यो?
ओ, तर मिल्यो, कसरी कसरी लाग्यो तिमीलाई त्यस्तो?
म अघि तिमीले के सिरिज जुन ओभर रेटेड छ हेरेको थियो नि त, सो त्यसलाई नै रेफरेन्स लिएर।
ए अँ, त्यसले कसरी लिङ्क गर्यो त यता?
लिङ्क गर्नुभन्दा पनि अब तिमी त पुरा चुज गरेर हेर्ने रहेछ, नमन परेको गयो, मन परेको।
If you could have dinner with anyone in the world, it would be with mother and father.
ओ कस्तो राम्रो भने।
हो कि होइन?
होइन, फ्यामिली पर्दैन, बाहिरै,
फ्यामिलीभित्रै पर्छ कि बाहिर? फ्रेन्ड, बेस्ट फ्रेन्ड?
अझ बाहिर धेरैले चिन्छ त्यो मान्छे।
तिमी आफै अमेरिकानो?
अमेरिकन हो, अमेरिकानो, अमेरिकन हो।
को अमेरिका?
I think he's American or I don't know.
तिम्रो साथी हो? जस मान्छे नै हो नि।
मान्छे नै हो, इलन मस्क।
ए सुने, okay.
त्यो मान्छेसँग कन्भर्सेसन गर्दा रमाइलो हुन्छ जस्तो लाग्छ मलाई त।
So in 5 years, you see yourself as an independent, successful man?
Travelling the world,
Wait.
World भन्दा नि अब स्पेसिफिक ठाउँ एउटै।
मेरो नेपाल थियो, तिम्रो वर्ल्ड भयो। किन वर्ल्ड चाहिँ?
मलाई ट्राभल गर्न रमाइलो लाग्छ, त्यही भएर।
नेपाल चाहिँ घुमिसक्यो?
छैन, I mean Nepal पनि घुम्ने हो, अब बाँकी छ त 5 वर्ष।
So travel.
Yeah,
You know, a weird hidden talent you have is can drink much coffee.
तिमीले गेसै गर्न सक्दैन। So मेरो यो औँला भाँचेछ क्या।
Yeah.
Yeah, so I can bend it like all over.
Wait, देखाउ त।
It's like
त्यो मेरो चाहिँ होइन हौ, मेरो हो।
हुन्छ, ट्राई
खोइ के हो, यहाँसम्मलाई के भन्छ यो?
हाफ
तिम्रो यहीँसम्म पुग्छ?
देखेन।
त्यो त्यहीँसम्म पुगेको थियो। ओए,
सो मेरो पालो है, मैले गरेँ, मैले कहिले गरेँ?
तिमीले आएन भन। ओ सही, तिमीले गरिसक्यो। के हो?
ए अँ गरिसक्यो। Okay, scissor paper rock, scissor paper rock, scissor paper rock.
ओए, मैले भन्नु,
है अब कहिले म झुटो बोलौँ कि तिमी झुटो बोल्ने?
तिमी जाऊ फर्स्ट।
म जाने। म चाहिँ तिमीलाई अघि भने जस्तो गोसाइकुण्ड ट्रेक गएको थियो होइन।
यो लाई हो कि ट्रुथ हो?
कस्तो तिमीले गेस गर्ने हो नि त्यो त।
ए ओके,
म चाहिँ खतरा हिँड्न सक्छु है, त्यो पहिले भनिदिन्छु। अनि त्यहाँबाट चाहिँ गोसाइकुण्ड लेक थाहा छ तिमी? गोसाइकुण्डमा त्यहाँ लेक छ नि होइन।
सुने।
अनि मेरो साथीहरू चाहिँ वाइल्ड थाकेको थियो कि, अनि माथि गयो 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 होइन। अनि पछि लाइक बिच हल्का एक्साइटेड भएर हल्का छिटो गएको थिएँ क्या। अनि छिटो गएर कस्तो अल्टिट्युड सिकनेस भयो क्या मलाई। अनि कस्तो हल्का छ नि त्यो हल्का रिङ्गटा टाइपको भयो होइन। अनि पछि फेरि साइडमा कोही थिएन क्या, साथीहरू पनि थिएन, कोही थिएन होइन। अनि मलाई क्या तनाव भयो क्या। अनि त्यही भए पनि म माथिसम्मै पुग्यो त्यो सूर्यकुण्ड भन्ने ठाउँमा। अनि त्यहीँ पुगेर अनि फेरि फर्केँ। अनि अर्को चाहिँ धुन्चे भन्ने चाहिँ एउटा ठाउँ छ होइन, त्यही गोसाइकुण्डै जाने ठाउँको हो। सो धुन्चेबाट म चन्द्रमारी भन्ने एउटा ठाउँ छ, त्यहाँबाट माथि जाँदा हामी चाहिँ हल्का छिटो हिँड्न सक्ने भएर होइन, हाम्रो ग्रुप थियो क्या। सो ग्रुपमा चाहिँ हामी छिटो हिँड्न सक्ने भएर होइन, हामी सर्टेन मान्छेहरू चाहिँ लाइक हामी चाहिँ छिटो छिटो माथि गयो क्या। अनि अरूलाई छोडेर, अरू साथीहरूलाई छोडेर हामी माथि गयो। अनि पछि माथि गएर हामीले एउटा रङ टर्न लिएर रहेछ क्या। अनि रङ टर्न लिएर अनि पछि हामी त बाटै हराइदिएर कि कहाँ गएको कहाँ गएको भयो होइन। अनि पछि बिहान 4 बजे मात्र लाइक त्यो बाहिर निस्केको क्या, त्यो रङ बाटोबाट, लाइक ओरिजिनल बाटो।
फर्स्टको ट्रु, सेकेन्डको त्यसमा तिमीले एकदम कन्फिडेन्टली भनिरहेको थियौ, अनि तिमीलाई पेपर पनि हेर्नु परेको थिएन।
किन किन? ओ my God.
सेकेन्डमा चाहिँ हेरिरहेको थियौ। अब मेरो turn.
ल अब तिम्रो पालो।
I have acted in many movies. When I was in relationship, I used to meet my ex making excuse of delivering homework copy every Saturday.
कति अगाडि
6-7 years ago.
कुन कुन मुभीमा खेल्नु भएको छ?
कुन कुन गेस गर।
गेस।
ह्याप्पी स्टोरी थाहा छ?
ह्याप्पी स्टोरी नेपाली हो?
मौनता थाहा छ? सरस सन्ध्या थाहा छ?
थाहा छैन। मौन त गीत चाहिँ सुनेको छु जस्तो लाग्यो। कहिले कहिले एक्ट गर्नुभयो?
कुनै फ्यु मन्थ्स अगाडि, कुनै रिसेन्टली त्यस्तो पनि छ।
रिसेन्ट चाहिँ कुन हो नि?
रिसेन्ट मेरो रिसेन्ट मौनता।
मलाई सेकेन्डको चाहिँ ट्रु लागिरहेको छ,
कुन चाहिँ होला?
फर्स्टको फल्स नि।
मुभीमा एक्ट गरेको।
हेर्नु
किन फल्स लागिरहेको छ?
खै सेकेन्डवाला हल्का कस्तो ट्रु जस्तो लागेर नि,
के कुराले ट्रु लाग्यो?
सिम्पल भएर नि। I mean it's like
अनि फर्स्टको त झन् अब म एक्टरै हो, अनि अभियसली एक्ट त गराइ हुन्छु नि त मैले धेरै मुभीमा।
चेन्ज गर्नु मिल्छ है?
मिल्छ।
ओके, फर्स्टवालै ट्रु।
फर्स्टवाला ट्रु,
या, तिमीले नै रिजन दिइसक्यो।
सेकेन्डको फल्स।
या।
स्योर, लक किया जाए।
बाँकी छ।
You're wrong.
ल।
अगाडि के मिलाएको थियो? रिलेसनसिपमा बस्यो, अब म यसलाई भेट्न जान्छु भनेर जान नि पाएन नि त। त्यसपछि झुट त्यहाँबाट स्टार्ट भएको क्या भन्न। अनि त्यो भनेको चाहिँ अब स्कुलमा हुँदाखेरि त अब होल डे स्कुलमै हुन्थ्यो नि त। अब म भन्दा नि उसलाई चाहिँ अझै भेट्नु पर्थ्यो क्या मलाई। अनि जहिले छुट्टी हुने बित्तिकै उसले बोलाइहाल्थ्यो क्या, अब भेट्न आऊ भेट्न आऊ भन्थ्यो। अब के बहाना बनाउने त होइन। अनि फेरि अब म पढ्थेँ, पढ्दा चाहिँ ठिकै थियो। अनि त्यही अब म साथी, मेरो साथी मुना थियो क्या, अनि उसलाई म कपी दिन जान्छु भनेर सबलाई थाहा थियो। फेरि ऊ क्लोज साथी नै थियो मेरो। अनि उसको घरमा नि जाने आउने चाहिँ भइरहेको हुन्थ्यो। अनि त्यही बहानामा अनि जानु पर्थ्यो, कपी एउटा बोकेको छ अनि गयो।
सो चाहिँ म चाहिँ पडकास्ट गर्छु होइन, रिसेन्टली स्टार्ट गरेको। त्यसमा चाहिँ मैले मेरो साथी बोलाएको थिएँ कि हिजो, अनि हिजो बोलाएँ होइन। अनि ऊ चाहिँ बडी बिल्डर हो क्या, के अरे अब हामीले टिप्स माग्छ नि त होइन, यो बडी बिल्डिङमा के के गर्नुपर्छ भनेर सोद्धाखेरि चाहिँ कस्तो हावादारी एन्सर दिइरहेको थियो कि। अनि मलाई चाहिँ कस्तो
लाइक कस्तो आवाज आयो?
अब हाम्रो लेगको एक्सर्साइज गर्छ नि होइन, अब लेग्सको एक्सर्साइज गर्दाखेरि त्यो के अरे तिमीलाई बेन्च प्रेस भनेर थाहा छ?
के अरे?
बेन्च प्रेस। बेन्च प्रेस भनेको लाइक चेस्ट मसल्सको लागि एक्सर्साइज गर्ने हो होइन।
ए
अनि त्यो चाहिँ खुट्टाको लागि गर्दाखेरि राम्रो हो भनेर भनेछ कि। अनि अब भन्दाखेरि कस्तो, अनि त्यही भएर अनि कस्तो के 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 हावा हावा कुरो गरेँ कि, या गफै हान्ने जस्तो भयो।
गफ।
अहिले भर्खर सुरु गरेको, अनि युजली मेरो 1 घन्टाको जतिको पडकास्ट गर्छु होइन। अनि उसको चाहिँ मलाई कस्तो हावादारी कुरा लगाएर I just skip, like आधी घन्टामै सकाइदिएको। अनि अर्को चाहिँ सो म 12 पढ्दाखेरि सो मेरो साथीहरू चाहिँ ओखर लिएर आएको थियो। अनि पछि ओखर चाहिँ फुटाउन सकेन क्या, ल म फुटाइदिन्छु नि भनेर मैले ओखर लियो होइन। अनि कलेजमै थियो म, अनि पछि फुटाउनलाई लाइक फ्याल्दै थियो कि, भित्तामा ड्याङ्ग फ्याल्नु लगाएको थियो, भित्तामा नलागिकन ट्युब लाइटमा लगाइदिएर कि। सो यो चाहिँ खास गरी क्लास सकेपछि भएको थियो कि।
सिलिङमा थियो?
सिलिङ होइन, अब के भन्छ यसलाई, कर्नर के सिलिङको सम काइन्ड अफ कर्नर, त्यो टुप्पोमा ट्युबमा अनि ड्याङ्ग हान्थ्यो होइन।
ए जस ट्युब भएकैतिरै हानिरहेको थियो,
अनि पछि त टेन्सन भएर घर भाग्यो होइन। अनि पछि त्यसको भोलिपल्ट कलेजै नआइरहेको।
कोही पनि आएन?
होइन, म मात्र, मैले फुटाएको थिएँ नि त।
फर्स्टको ट्रु।
फर्स्टको चाहिँ फल्स। मेरो साथी खास गरी हिजै पडकास्ट गर्नु लाग्थ्यो मैले, तर आइदिएन साथी चाहिँ।
तर पोडकास्ट त छ नि तिम्रो।
त्यो त अब आफूलाई आफूले त भइहाल्छ। नाम याद छ?
क्या कन्फ्युज भइदिइराख्यो। निकनेम चाहिँ याद छ स्नेल। पहिला तिमी भन त मेरो नाम।
एरी, आइरी, आइरी सिजारी, त्यही त हो नि।
के रे के रे?
ल, आइरी सिजारी ईशा।
ईशा। तिम्रो त निकनेम मात्रै याद भयो मलाई। सु स
तिम्रो निकनेम त मलाई जहिले याद हुन्छ।
ए
झ्याप्पो भन्नु।
सरस। ए होइन, ए अँ त सुनिल सुनिल भइरहेको थियो क्या दिमागमा।
सनिल। मलाई त मैले जित्छ जस्तो लागिरहेको
र भयो कि जस्तो पनि लागिरहेछ।
छ। फर्स्टमा चाहिँ उसले जित्छ जस्तो लागिरहेको थियो, किनकि उसले I think त्यो ट्रुथ र लाइमा छ नि त्यो मिलाएको थियो नि त। सो उसले चाहिँ त्यसमा चाहिँ गरेर जित्छ जस्तो लाग्थ्यो। अनि पछि चाहिँ फेरि यसो सोचेँ होइन, मैले धेरै मिलाएको जस्तो फिल भयो। कति हो?
ए
मैले जितेँ त।
जित्थ्यो क्या मैले हेत्तेरिका।
जित्दा चाहिँ मलाई बवाल रमाइलो भयो होइन। अनि पुरा यस्तरी एउटा छ नि गरिदिउँ जस्तो फिल भएको थियो, तर त्यस्तो चाहिँ हल्का नगरौँ भनेर। सेयर गरौँ न त, तिमीले सेयर गर्ने भन्यो अघि है, तिमी जितेको भए।
के गर्छौ? हारेँ मैले। तिमीले कसरी जित्यौ? के होइन, thank you.
Welcome.
तिमी पनि खाऊ
के
खाऊ भनेको। तिनीहरू चाहिँ कस्तो ठुलो
ल लिउ सबै लिउ है,
जिस्काइदिएको।
यस्तो हुन्छ रहेछ।
My bad lock please, म बट्टै लान्छु तिमी।
म त हुन्छ।
तिमी चुज गर।
सबैमा त चुजै थियो।
कुन मनपर्छ?
मलाई चक्लेट जुन पनि मनपर्छ। एउटा देऊ न, तिमीलाई चाहिँ कुन मनपर्छ? Thank you. यो चाहिँ किन रोक्यो?
Now, it is time to reveal their first and final impressions. They've explored each other's interests and delved into their personalities. Will this connection ignite a desire to know each other better? Let's hear their thoughts as they disclose their initial and final impressions.
So based on my first impression, would I date them मा चाहिँ मैले नो लेखेको छु।
एक्सपेक्टेड.
या।
किन?
अति नै वाइल्ड छ जस्तो लाग्यो। यो
वाइल्ड एज इन अघिदेखि वाइल्ड वाइल्ड भनिरहेको छु, तर के वाइल्ड म कुरै बुझ्न सकिरहेको छुइनँ।
अघि एक्स्ट्रोभर्ट भनेको थियो नि त, एक्स्ट्रोभर्ट भयो नि त, अनि क्लबिङ सबिङ जहिले गइराख्ने होइन, जोसँग नि हिँडिदिने टाइपको हुन्छ नि त।
त्यसमा प्रब्लम कसरी भयो त?
मलाई चाहिँ उहाँ एकदमै वाइल्ड लाग्यो, किनकि उहाँको ड्रेसिङ सेन्सले गर्दाखेरि पनि हो होइन। पछि उहाँको त्यो ठुलो ठुलो आँखा देखेर होइन, लाइक you know खाइदेला जस्तो लागेको थियो। So that was also one of the reason. अनि based on their first impression, would they date youमा के लेखा होला? मैले चाहिँ नो लेखेको छु।
म भन्दिनँ। Why, why, why?
Why? Uncomfortable feel भइरहेको जस्तो भइरहेको थियो कि मलाई, अनि यताउति हेरिरहेको थियो अनि
भन्नाले म चाहिँ यताउति गरिरहेको थिएँ,
छ नि लाइक या फोकस नभएको जस्तो भइरहेको थियो।
त्यही कुराले मात्रै नो।
फर्स्ट इम्प्रेसन हो नि त।
Okay.
So now that I know them, would I date them भयो, मैले चाहिँ यस लेखाएको छ।
किन किन त्यस्तो लाग्यो?
यो I mean धेरै कुरा म्याच भएर मैले चाहिँ यस लेखिदिएको। Now that they know you, would they date you? मैले चाहिँ यसमा नो लेखेको छु।
किन त्यस्तो लाग्यो?
अब लाइक तपाईँलाई तिमीलाई जाने मन लाग्यो जस्तो लाइक हुन्छ नि डेटमा, त्यस्तो त्यस्तो फिल भयो।
What kind of date you are talking about?
कस्तो हो त्यो डेट?
Date त जस्तो नि हुनसक्छ।
अब मेरो लागि चाहिँ डेट भनेको अब अघि नै भएन, it's like romantic vibe लिनलाई, I mean vibe लिन होइन कि अब रोमान्टिक डेट जस्तो भयो होइन। डेट नै अब डेटको प्रोग्रेसन नै हामी अब डेट गरेपछि चाहिँ कपाल बन्ने टाइपको होइन, मन पऱ्यो कि मन परेन भनेर थाहा पाएपछि।
Based on my first impression, would I date them? सोचो त के भन्ने होला मैले।
मैले लेखेको छ त,
होइन, एउटा गेस गर्ने, के भन्ने होला?
मैले नो लेखाएको थिएँ है। सो या नो नो किन?
तिम्रो मेरो रिजन कस्तो मिलिमिलिरहेको छ क्या। अब मैले पनि त्यस्तै त्यस्तै सोचिरहेको थिएँ, अनि त्यो भाइब पनि त्यो भाइबै आइरहेको थियो, नो जस्तो भइरहेको थियो, यतिकै आफै आयो। आएर नो के रिजनले, तर आफै नो भएको थियो।
या ओके
Based on their first impression, would they date you?
No. किन?
नो नै थियो मेरो नि, तिम्रो नि नो थियो होइन?
त्यही रिजन हो या
त्यो चाहिँ त्यही नै हो।
के?
त्यो म अलिकति अलिक वाइल्डै एपियरेन्समा तिमीले देख्यो होला, अनि यो चाहिँ नो भनेरै लागिरहेको थियो, तर नि त्यो रिजन मिलेछ क्या अब। अनि now that I know them better, would I date them? Yes भन्दै थिएँ, because
Because
जस राम्रो लाग्यो तिमी। अनि now that they know you better, would they date you? Yes लागिरहेको थियो मलाई त्यो चाहिँ, किनकि त्यो कुराहरू नि मिलिरहेको थियो, अनि त्यो बोल्दा बोल्दै काइन्ड अफ त्यो फ्रेन्डसिप बोन्ड पनि भइसक्यो क्या अब यहीँ।
कस्तो कन्फिडेन्ट किन नि?
त्यो Just त्यो कस्तो फिल भयो मलाई अनि।
Okay. Yes, obviously.
होला नै। ओके, जाने जाने।
जाने नि हो।
See you date.
You
As the first season of First Date nears its end, individuals who were once strangers have united, discovering each other's personalities, while some aspects still remain mysterious. May Isha and Sanil's captivating chemistry persist. Be sure to tune in next Tuesday on Space 4K Television and OSR Reality Channel to witness their captivating journey.